यो कुन ठाउँ हो भनिदेऊ त ल।
मोरिया।
मोरिया। डार्लिङ, कस्तो भइरहेछ नि ल? 2006 जाओस् न त।
हाम्रो एकदम रमाइलो भइरहेछ, तर अलिक धुलो परेछ होइन।
बाटो चाहिँ ध्वस्तै रहेछ है।
ध्वस्त रहेछ जस।
हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु है। आज चाहिँ हामी राइड जाँदैछौँ आउट अफ भ्याली तनहुँतिर। कस्तो हुन्छ राइड हेर्दै गर्नु होला है। अब चाहिँ म घरबाट हिँड्न लागेको चट्ट पाराले बाइकमा स्टार्ट गर्नु पऱ्यो। वान बाइक हानेर वार्मअप बनाएर चट्ट पारामा।
म अब घरबाट निक्लिसकेको छु गाइज। बाइक चलाइसकेको छु, एउटा फेरि आफ्नो इन्ट्रो दिनै पऱ्यो। हेलो एन्ड नमस्ते everyone, it's me RC rider Karun. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको हाम्रो राइड चाहिँ तनहुँतिर हुँदैछ गाइज है। अब म चाहिँ डाइरेक्ट मेरो साथी चाहिँ जिरो आएर कुरेको छ अरे, उसलाई भेट्छु, त्यसपछि कुरा गरौँ है त गाइज।
हेलो हेलो,
के छ? नमस्कार।
ठिक छ।
खै चस्मा ल्याऊ।
ब्यागमा हो।
यहाँनिर किन स्लो मोसन गरेको भन्दाखेरि गाइज है, एउटा ओभरट्याक गरिरहेको थियो, त्यसमाथि अर्कोले ओभरट्याक गरिरहेको थियो कि, अनि म चाहिँ यताबाट गइरहेको थिएँ है। झन् म चाहिँ यता अलिक छेउ नै च्यापेर मैले चाहिँ क्रस चाहिँ गरेँ है। बेसी चाहिँ ओभरट्याक नगर्नु होला है गाइज है, सेफ राइड है। अब यहाँनिर हाम्रो बबाल रेस हुन्छ, वान एट्टीले मलाई ओभरट्याक गर्छ, अनि त्यसपछि रेस त हल्का खेल्नै पऱ्यो होइन त नि guys. Let's enjoy this video है त। सो अलराइट गाइस, अब चाहिँ हामी हिमाल जाने बाटोतिर आइसकेका छौँ। खैरेनीदेखि अगाडिबाट हल्का अब राइट लिनुपर्छ र हामी यहाँबाट छिरेपछि अब हिमालतिर
हिमाल जाने पुल परेको अवस्था चट्टपारामा। हिमाल पुल आइसकेको अवस्था, दामी धुलो खाँदै हिमाल। मोरिया भन्ने ठाउँ जाने कताबाट हो? यता सिधै माथिपट्टि। Thank you.
के अरे यहाँबाट तल बाटोमा गइन्छ। भीमातको डाँडामा आइसकेको अवस्था होइन। अब चाहिँ हाम्रो त्यो ढुङ्गै ढुङ्गा भएको अब कता छ त्यो रिसोर्ट होइन, त्यो हेर्नलाई ओह्राली लागेको होइन। पुरा फिलिङ चिल भइरहेको यहाँ। ए दामी रहेछ नि त्यहाँ ऊ घरहरू त है। मेरो पछाडिको साथीलाई पनि पुरा चिल फिल भइरहेको अरे होइन। अब तपाईँहरूलाई यतातिरको दामी दामी भ्यू पनि देखाइन्छ। ओ भाइ मार मुझे यस्तो बाइकमा मेरो बाइक कसरी लाने यस्तो बाटोमा? ए ठाउँ मात्रै रहेछ, राम्रै रहेछ यार। तल झर्ने हो कि के हो खासमा हामी नसोधेर आइयो। गाह्रो छ घुम्न डुल्न पनि गाह्रो छ, सोचे चाहिँ जिन्दगी रहेन छ भने जस्तै छ। यो हो क्या हो आमा? एउटा ढुङ्गै ढुङ्गा भएको कता हो? ए तल हो, ए तल हो। अँ गाई चाहिँ दामी बाटो है भीमातको, यो चाहिँ यो माथि जाने ठाउँ चाहिँ दामी दामी बाटो रहेछ है। यतिको बाटो फेरि दामी नभए फेरि रमाइलो पनि हुन्न आउन। राम्रो चिज त्यस्तै कहाँ हेर्न पाइन्छ, दुःख नगरेर भन्थ्यो हो रहेछ यार। अब चाहिँ राम्रो आयो होला बाटो। यतिको त बबालै बाटो रहेछ, यतिको भयो भने त के छ अहिले।
यहाँनिर दुईवटा ड्राइभर चाहिँ अर्को बाल दिन्नन् है, आफ्नै काम बन्थे भाडमा जाए जन्ते जसरी बाटो पुरै जाम गरेर बसिरहेको हुन्छन्। केही भन्न त मन थियो तर मैले केही भनिनँ है, एकछिन कुरेरै बसेँ, के भन्ने है।
ल गाइस फाइनली हामी भीमात नगरपालिका वडा नम्बर 9 मोरिया जाने बाटो आइपुग्यो है, छिरिसक्यो है। अब चाहिँ यहाँबाट 3 किलोमिटर छ। त्यही नै गाइज रमाइलो भयो यात्रा। बाटो अब कहीँ राम्रो कहीँ नराम्रो यस्तै रहेछ, हिँड्नै पर्छ। मेरो बाटोले फेरि मेरो बाइकले फेरि कच्ची बाटो हरि मन पराउँछ है, रेके भन्न त मन लाग्थ्यो तर मनै पराउँदैन। यतातिर आउने भए त डट बाइकै लिएर आउनु ठिक हो। अब तल हो कि माथि फेरि कन्फ्युज भएँ म है, कुन बाटो हो, दुईवटा दुईवटा बाटो छ। बाटो चाहिँ गाइज त्यहाँभित्र छिर्ने बित्तिकै बाटो चाहिँ तलको लिनु होला लेफ्ट बाटो है। हामी चाहिँ राइट लिएर हल्का माथि गयो। बाटो पनि बवाल छ, दामी बाटो छ। अब चिसो चाहिँ छक्कै चिसो ल गडिन रहेछ क्या यार। हरियाली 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 चारैतिर हरियाली। ओइ फेरि ओह्रालो आयो, ओह्रालो ओह्रालो टक्क आइपुगेको अवस्था पार्किङमा, पार्किङ क्षेत्र। ल बवाल धेरै आइसकेको छ त्यहाँ होइन त नि, पार्किङै सानो रहेछ। ल गाइस पार्किङमा आइयो। अर्ग्यानिक चटपट गाइज है। यहाँ कुन ठाउँ दिदी हो? मोरिया, तनहुँको मोरिया। ल हेलो गरिदियो बहिनी। ल
यतिका हातले हेलो गर नि, तिमी जिब्रोले हेलो गर्छ यार।
बाबुलाई किन
बहिनीले चाहिँ हेलो हेलो गरिदिनु त। ल।
हेलो।
यो कुन ठाउँ हो भनिदेऊ त ल।
मोरिया।
मोरिया कुन जिल्लामा पर्छ यो? कुन जिल्ला हो? ए हाम्रो बाबु कुली कुली कुली।
कुली कुली भन्दै।
यहाँ गाइज हामी फाइनल्ली यहाँ भिमातको माथि यो रक गार्डन जस्तो यो मोरिया भन्ने टोलमा आइसकेको अवस्था होइन। अब कस्तो छ टक्क हेरिन्छ होइन। इन्ट्री भयो है, इन्ट्री। ल अब टिकटक र अब भिडियोको यहाँ पुरा प्रदर्शन छ। मोरियाको है यो चाहिँ ढुङ्गा है, पछाडिको चाहिँ ढुङ्गा। यता यता कता कता छ ठाउँ, बबाल बबाल। यो चाहिँ ब्याक साइडको ढुङ्गा देखिने भ्यू है। ए चाहिँ ब्याक। मान्छे त घुच्चो छ क्या, घुच्चो। यो चाहिँ स्विमिङ पुल हो गाई चाहिँ, भ्यागुताको लागि स्विमिङ पुल हो, मान्छेको लागि चाहिँ होइन। लाखे सुरु है गाई, यहाँ लाखे पनि भएर रहेछ, लाखे पनि हेरिदिउँ एकछिन।
अलराइट गाइस, तनहुँको मोरियाको भाइरल प्लेस भिजिट गरेर हामी चाहिँ अब फर्किन लागेको है। हजुर पनि घुम्न आउनु होला, अति नै चिल ठाउँ छ है। त्यति भन्दै आजको भिडियो म यहाँ अन्त्य गर्दछु। हजुरहरू सबै स्वस्थ अनि व्यस्त रहनुहोला। Take care, check out, bye, see you next video.